सेवारो यहाँ आज यो 141औं जन्म जयन्तीको पावन अवसरमा मसँग हुनुहुन्छ श्रीमती आशा तेङ्बुङ थोप्रा र उहाँ चाहिँ किराँत धर्म तथा साहित्य उत्थान सङ्घ राष्ट्रिय समिति युकेको सल्लाहकार, अहिले आत्मा पवित्र किराँतेश्वर पितकमराङ गौशालाको विदेश विभागको प्रमुख पनि हुनुहुन्छ। र आजको यो रमाइलो दिन, शुभ दिनमा सम्पूर्ण देश विदेशमा रहनुभएका हाम्रा भक्तजनहरू, धर्मावलम्बीहरू, शुभचिन्तकहरू, आफन्तजनहरूलाई यसो शुभकामना दिन सक्नुहुन्छ?
धन्यवाद सेवारो, हजुरले मेरो परिचय दिइसक्नु भएको छ। म आशा सुब्बा, म अहिले बेलायतमा र आज महागुरुको 141औं जन्म जयन्ती आज मात्र मनाउँदैछौँ।
141औं।
यो बेलायतको एकदमै व्यस्त ठाउँ भएर हामीले मङ्गलबार मनाउन नपाए पनि विश्वभरि छरेर बसेका सम्पूर्ण धर्मावलम्बीहरू, किराँत धर्मावलम्बी बाहेक अन्यजन सबैले मान्नुपर्ने जनहरूलाई माङ सेवारो गर्दै शुभकामना दिन चाहन्छु। र उहाँ हाम्रो मुयुम औँसी माङ फाल्गुनन्द लिङ्देनको जन्म अवतरण पछि हामीले पाएको यो चेतनाहरूमा हामी एकदमै गौरवमय मान्नुपर्छ। हामी एकदम अचेतमा थियौँ, हामीले केही जानेका थिएनौँ, बुझेका थिएनौँ। तर महागुरु फाल्गुनन्द मात्र आएर त्यति उयो हुन सक्दैन थियो होला। फेरि पनि हाम्रो आत्मानन्द गुरु र पवित्र हाङमा गुरु आमा आउनुभयो, उहाँले फेरि संसारभरि फैलाइदिनु भयो र यहाँ धर्मावलम्बीहरू अहिले हामी युकेमा मात्र होइन, संसार विश्वभरि नै छरेर बसेका छौँ। सबैले प्रायः जस्तो मङ्गलबार नै जन्म उत्सव मनाएको थियो, तर आज हामीले चाहिँ व्यस्त भएर यहाँ आज मात्र मान्न गइरहेका छौँ। यो चाहिँ आज यो बेलायतको अक्सफोर्डमा मान्न गइरहेका छौँ। यो चाहिँ एउटा शिक्षाको, एकदम शिक्षाको खानी ठाउँ नै हो। त्यसैले महागुरुले पनि हामीलाई सबभन्दा दिएको शिक्षा, ज्ञानमा हामी छोरी चेलीलाई पनि शिक्षा दिनु, ज्ञान दिनु भनेको एकदमै राम्रो लाग्छ। र हामी लिम्बू कुराबाट भन्दा माङनिङवाले माङ आबोङ, हाङनिङवाले हाङ आबोङ भन्ने कुरा पनि एकदमै राम्रो छ। हामी माङको सोच गऱ्यो भने माङ जस्तो हुन्छ, हाङको सोच भनेको राजा जस्तो हुन्छ भन्ने छ, त्यो मनपर्छ। र उहाँले हामी छोरी चेलीलाई एकदमै माया गरेर छोरी चेलीलाई छोरा जतिकै अधिकार दिनुभएको छ। र यो धर्म संसारभरि फैलिएर जानेछ भन्ने मलाई लागिरहेको छ। र सम्पूर्ण सबैजना धर्मावलम्बी बाहेक अन्य सबैलाई म शुभकामना दिन चाहन्छु। सेवारो, माङ सेवारो।
धन्यवाद हजुरलाई, धेरै धेरै धन्यवाद। र यसै यो पावन अवसरमा पितकमराङको हाम्रो गौशालाको जग्गा खरिदको विषयमा पनि हामीले अगाडि बढेर आएका छौँ। यसमा केही यसो सम्पूर्ण मानव जगतमा अलिकति केही सहयोग गरिदिनुहुन्छ भन्ने आह्वान पनि गर्न सक्नुहुन्छ कि गर्नुहुन्न?
अब यो कुरो हामी एकदमै अन्जानमा भएको कुरा हो। यो गुरुआमाले आत्मा पवित्र किराँतेश्वर
गौशाला
गौशाला पिकाम दिइहाल्नुभयो जिम्मा, हामी युकेलाई पनि दिनुभएको छ। तर अब हामीले मात्र गरेर केही गर्न सक्दैनौँ।
हुन्छ हुन्छ,
सम्पूर्ण हामी किराँत धर्मावलम्बी बाहेक अरू सबैलाई म यति आह्वान गर्न चाहन्छु कि यो एउटा
दिदी तयारी है।
जग्गादान, गाउँदान भनेको हामीले आज मात्र सुनेको थियौँ। यो पहिल्यैदेखि हामी जबदेखि सुरु भयो हाम्रो सुरुवात, हामी जब मानव सुरुवात भयो त्यहीँदेखिको यो पुण्यदान, गाईदान भन्ने रहेछ। हामी किराँतीहरू त अलिकति पछाडि नै परेको थियौँ, तर अहिले गुरुआमाले यो अगाडि ल्याउनु भएको छ। यसमा सबैले हुकुवा मिसाएर यहाँहरूले पनि पुण्यदान गर्नुहुन्छ भन्ने सबैलाई आशा गरेको छु। र यहाँहरूसँग अझै पनि यो आजको शुभ कार्यमा यहाँहरूले पतिले आज पनि दिनुहुन्छ भन्ने आशा राख्दै म माङसेवारो भन्न चाहन्छु।
यो खास मैले कुरा खोलेको चाहिँ खास कारण के हो भने महागुरु फाल्गुनन्दको जन्म जयन्तीको दिन चाहिँ उहाँले नै सुरुवात गरेको पितकमराङ गौशालालाई चाहिँ धेरै दशक पछाडि अथवा धेरै वर्ष पछाडि सबै सर्वनाश भएकोले गर्दा मैगो मङ्सिमाङ गुरु गुरुआमाहरू आएर चाहिँ फेरि त्यसलाई सुरुवात गरेकोले गर्दाखेरि मैले यो कुरा खोलिहालेँ। धेरै धेरै धन्यवाद हजुरलाई। Thank you,
धन्यवाद। मैले पनि यो कुराहरू चाहिँ सुनिरहेको थिएँ। पहिला उहाँले माथि कुम्भकर्ण फक्ताङको छेउमा पनि उहाँहरूले त्यहाँ धेरै गाईहरू दिइराख्नु भएको थियो भनेको सुनेको थिएँ। हामी जाँदा पनि त्यहाँको भोटे लेप्चाहरूले शेर्पाहरूले कुरा गरिरहेको थिए। आशा छ यो पुरा नै हुन्छ होला। हामीले गरेको माङको काम हो, माङको याम्बको पुरा नै हुन्छ भन्ने आशा गरेको छु। होत माङ सेवारो भन्दै यहाँहरूलाई फेरि पनि शुभकामना सेवारो।
धन्यवाद।
धन्यवाद। मलाई आज यति बोल्नु दिनुभएकोमा यहाँहरूलाई पनि शुभकामना। माङ सेवारो।